आफ्नो जीवनमा हरेक मान्छेलाई धनी बन्न मन हुन्छ, सफल बन्न मन हुन्छ, धेरै पैसा कमाउन मन हुन्छ। तर हामीमध्ये धेरै मानिसहरूलाई यो कुरा थाहा छैन कि हामी धनी कसरी बन्ने, धेरै पैसा के गरी कमाउने भनेर। साथीहरू, हजुरहरूलाई एउटा कुरा भन्छु कि money making is simple but not easy भन्नाले पैसा कमाउने तरिका एकदमै साधारण सामान्य हुन्छ, तर सजिलो चाहिँ हुँदैन। उदाहरणको लागि बिहान बिहानै मर्निङ वक जानु एकदमै साधारण काम हो, तर सजिलो चाहिँ होइन, किनकि हामीलाई बिहान बिहानै मर्निङ वक जान कति गाह्रो पर्छ भन्ने कुरा थाहा नै छ। धेरै पैसा कमाउने भन्ने बित्तिकै मान्छेहरूको दिमागमा, हाम्रो पनि दिमागमा स्टक मार्केट, सेयर मार्केट भन्ने चिज याद आउँछ। हजुरहरूमध्ये धेरै मान्छेले सेयर मार्केटमा इन्भेस्टमेन्ट लगानी त अवश्य नै गर्नुभएको होला। र म एउटा कुराको 100% ग्यारेन्टी लिन सक्छु कि हामीमध्ये धेरै मान्छेले सेयर मार्केट या फिर सेयर मार्केटको कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा केही पनि नबुझिकनै त्यो कम्पनीमा इन्भेस्ट गर्छौँ, किनकि त्यो कम्पनीमा हाम्रो साथीभाइले इन्भेस्ट गरेका छन्, हाम्रो आफन्तले इन्भेस्ट गरेका छन्। साथीहरू, एउटा कुरा याद राख्नुहोस् कि सेयर मार्केटमा कहिले पनि अरूको विश्वास नगर्नुहोस्, किनकि सेयर मार्केटको बारेमा कसैलाई पनि त्यति थाहा हुँदैन। त्यही कारण आफै सोचे सम्झेर मात्र इन्भेस्ट गर्नुहोस्, किनकि हजुरहरूको पैसा डुब्यो भने हजुरहरूको साथी, हजुरहरूको आफन्तले फिर्ता दिने छैनन्। आजको भिडियोमा म हजुरहरूलाई स्टक मार्केट, सेयर मार्केटमा हजुरहरू के गरेर सफल हुन सक्नुहुन्छ या फिर धेरै पैसा कमाउन सक्नुहुन्छ त्यसको बारेमा भन्न जानेछु। त्यही कारण यो भिडियो लास्टसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म हजुरको साथी रडेक। अब सबैभन्दा सुरुमा स्टक मार्केट, सेयर बजार भनेको के हो? स्टक मार्केट भने यस्तो ठाउँ हो जहाँ हामीहरू कुनै पनि कम्पनीको सेयर सस्तो दाममा किन्छौँ र महँगो दाममा बेच्छौँ। हजुरहरू कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा राम्रोसँगले रिसर्च गर्नुहोस्, त्यो कम्पनीको हिस्ट्री चेक गर्नुहोस्, त्यो कम्पनीको सिइओ को हो त्यो पनि चेक गर्नुहोस्, त्यो सिइओको भिजन कस्तो छ, सोचाइ कस्तो छ त्यो पनि चेक गर्नुहोस् र त्यो कम्पनीको वर्किङ टिम कस्तो छ, राम्रो छ कि छैन, मेहनती छ कि छैन त्यो पनि चेक गर्नुहोस्, किनकि यो सब कुराले एउटा कम्पनीको स्टक प्राइस यानि कि सेयरको भ्यालुलाई एफेक्ट गर्छ। र साथीहरू, सेयर मार्केटमा सफल हुनको लागि हजुरहरूसँग सेकेन्ड भिजन हुन एकदमै जरुरी हुन्छ। सेकेन्ड भिजन भएको मान्छेले अर्कै तरिकाले सोच्छन्, अर्कै तरिकाले स्टक मार्केटलाई हेर्छन्। अब जो मान्छेसँग सेकेन्ड भिजन छ त्यस्तो मान्छेहरूले यस्तो तरिकाले सोच्छन्, जस्तो सेयर मार्केटमा कुनै पनि कम्पनीको स्टक्स यानि कि सेयरलाई धेरै मान्छेले किनिरहेछन्, एकदम धेरै मान्छेले किनिरहेछन् र कुनै पनि कम्पनीको सेयर धेरै बिक्री भयो भने अवश्य त्यो कम्पनीको सेयरको प्राइस आफै बढ्छ। र कुनै पनि स्टकको प्राइस, सेयरको प्राइस त्यसको लिमिटभन्दा धेरै बढ्यो भने त्यो अवश्य भोलिको दिनमा आफै कम हुन्छ, त्यो आफै मार्केटबाट त्यो सेयरको भ्यालु आफै क्र्यास हुन्छ। र यस्तो बेलामा सेकेन्ड भिजन भएको मान्छेले यो सोच्छन् कि अब धेरै मान्छेहरूले सेयर किनिरहेछन्, अब यो सेयरको भ्यालु अवश्य घट्छ, त्यही कारण मैले यो सेयरलाई अहिले नै बेच्नुपर्छ, किनकि भोलिको दिनमा यसको दाम घट्न पनि सक्छ। र सँगैमा सेकेन्ड भिजन नभएको मान्छेले चाहिँ कुर्छन्, वेट गर्छन् कि यो सेयरको भाउ अझै बढ्छ भनेर, र कुर्दा कुर्दै लास्टमा त्यो सेयरको भाउ यस्तो तरिकाले झर्छ कि उनीहरू रोडमा आउनुपर्ने अवस्था हुनसक्छ। र यसको इक्जाम्पल पनि मैले दिन चाहे, सन् 2004मा याहु कम्पनीको सेयरको प्राइस $238 थियो, यानि कि करिब 22-23 हजार जति। र त्यो समयमा याहुको प्राइस लिमिटभन्दा धेरै थियो र सेप्टेम्बरमा याहुको प्राइस $238बाट घटेर 81 $15मा झर्यो र त्यो प्राइस झरिसकेपछि धेरै मान्छेहरू रोडमा पनि आएका थिए। वारेन बफेट जो संसारको फिफ्थ धनी व्यक्ति हुन् र उनीलाई इन्भेस्टमेन्टको भगवान भन्न पनि चिनिन्छ, यानि कि सेयर मार्केटको भगवान भन्न पनि चिनिन्छ र उनले यो सब पैसा स्टक मार्केटबाटै कमाएका हुन्। र वारेन बफेटको स्टक मार्केटमा एउटा सिम्पल रुल थियो र त्यो रुल यो थियो, rule number 1, never lose your money, यानि कि आफ्नो पैसा कहिले पनि नगुमाउनुहोस्। र रुल नम्बर 2 थियो कि never forget rule number 1, यानि कि रुल नम्बर 1 कहिले पनि नबिर्सिनुहोस्। सेयर मार्केटमा सफल हुनको लागि साथीहरू कहिले पनि आफ्नो पैसा नगुमाउनुहोस्, किनकि यसले हजुरलाई सफल हुनबाट रोक्छ, किनकि यस्तो भयो भने हजुरहरू आफ्नो सबै पैसा सकिन्छ र लास्टमा हजुरहरू रोडमा आउनुपर्ने अवस्था पनि हुन सक्छ। किनकि सेयर मार्केटको मार्केट एकदमै अनप्रेडिक्टेबल हुन्छ, यानि कि यसको अनुमान लाउन एकदमै गाह्रो हुन्छ र अनुमान लाउनको लागि हजुरहरूसँग ज्ञान हुनुपर्छ र मार्केटलाई बुझ्नुपर्ने हुन्छ। र सेयर मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि साथीहरू भिडको पछाडि चाहिँ नलाग्नुहोस्। मेरो साथीले यो गर, मेरो आफन्तले यो गर, उसले यो गर भनेर सेयर मार्केटमा इन्भेस्ट नगर्नुहोस्, किनकि लास्टमा गएर त्यो लस भयो भने हजुरहरूकै लस हुन्छ, हजुरहरू नै रोडमा आउनुहुन्छ र उनीहरूले हजुरलाई त्यो पैसा फिर्ता दिने छैनन्। त्यही कारण सोचे सम्झेर मात्र इन्भेस्ट गर्नुहोला। अब बाँकी कुरा म यो भिडियोको अर्को पार्टमा गर्नेछु। यो भिडियोको पार्ट 2 पनि आउनेछ छिटै नै। र हजुरलाई यो भिडियो मन पर्यो भने हामीलाई भन्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला र हाम्रो यस युट्युब च्यानल रटेक नेपाललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तो भिडियो लिएर आइराख्नेछु। जय नेपाल।